दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। सामाजिक सञ्जाल बन्द गराएको भन्दै नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आफ्नै कार्यकर्ताले गरे नाराबाजी। विधान अधिवेशनमा पुगेका केपी शर्मा ओली विरुद्ध नाराबाजी भएपछि मच्चियो हंगामा। लेखजङ थापालाई उम्मेद्वार नबनाउन रासपालाई महिला सुरक्षा दबाव समूहको ध्यान आकर्षण, फेरि पनि गर्न थालियो यसरी षड्यन्त्र। के लेखजङ थापाको उम्मेदवारी हटाउल त रासपाले? रविको निवेदनपछि उच्चले माग्यो सहकारी मुद्दामा सहकारी छानबिन समितिको प्रतिवेदन झिकाउन दियो आदेश। एकीकृत समाजवादी जिल्ला अध्यक्ष नै रासपामा प्रवेश, एमालेका नेताहरू रासपामा प्रवेश गर्नेको लहर। एमाले जिल्ला सदस्य भूमिनन्द अर्याल रासपामा प्रवेश। कर्ण थापाको फरक मत, पार्टी गैर सरकारी संस्थाको ढाँचाबाट चल्यो, वैचारिक बहसको वातावरण छैन। भण्डारीको सदस्यताबारे यो महाधिवेशन केन्द्रित कुरा होइन, प्रधानमन्त्री केपी ओली। समय परिस्थितिले औल्याएका विषय विधान संशोधन गर्छौं, ओलीको भनाई। दोस्रो अधिवेशन सुरु। बहादुर थापाको फरक मत, नेतृत्व नसचिए, आत्मसमीक्षा नगरे एमाले गम्भीर सङ्कटतर्फ जाँदैछ। सचिवालय बैठकमा खुलेका विद्या भण्डारी पक्षका 6 भाइ जसले विधान महाधिवेशनमा गरे यसरी अवरोध। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल फिर्ता लियोस्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गोदावरीमा सुरु भयो एमाले विधान महाधिवेशन। केपी ओली विरुद्ध खनिए यी नेताहरू। एमालेको दोस्रो विधान महाधिवेशन सुरु। लिङ्कले पनि गर्यो बन्द सामाजिक सञ्जाल प्लेटफर्महरू। प्रधानमन्त्री ओलीले गरे एमाले विधान महाधिवेशनको उद्घाटन। आधुनिक प्रवृत्ति, आप्रवासन र असमानताले मौलाएको मान्छे बेच्ने धन्दा। अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग जोरदार माग गरेको छ। पार्टीको केन्द्रीय विज्ञान सञ्चार तथा सूचना प्रविधि विभाग प्रमुख सुमना श्रेष्ठद्वारा जारी विज्ञप्तिमा उक्त निर्णयले अभिव्यक्ति स्वतन्त्रता, सञ्चार अधिकार र सूचनाको प्रवाहमा गम्भीर अवरोध पुर्याएको उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, सामाजिक सञ्जाल आजको डिजिटल युगमा केवल मनोरञ्जन वा व्यक्तिगत प्रयोजनका लागि मात्र नभई नागरिकको मौलिक हक, विचार, अभिव्यक्ति, व्यवसाय, शिक्षा, अनुसन्धान र सूचना आदान प्रदानको प्रमुख माध्यम बनेको छ। यसलाई एकैपटक बन्द गर्ने निर्णय जनताको हक अधिकारमाथि कुण्ठित गर्ने प्रत्यक्ष प्रहार हो। रासपाले अभिव्यक्ति स्वतन्त्रता लोकतान्त्रिक समाजको मेरुदण्ड भएको भन्दै यसलाई नियन्त्रण गर्ने र सङ्कुचित गर्ने कुनै पनि प्रयासप्रति आपत्ति रहेको जानकारी दिँदै विज्ञप्तिमा संविधानको धारा 17 ले विचार र अभिव्यक्ति स्वतन्त्रता र धारा 19 ले सूचना तथा सञ्चारको हकलाई मौलिक अधिकारको रूपमा प्रत्याभूत गरेको स्मरण गराउँदै भनिएको छ। संविधानले नागरिकलाई दिएको अधिकार खोस्ने सरकारको रवैयाप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले कडा प्रतिवाद गर्दछ, विज्ञप्तिमा उल्लेख गरिएको छ। उच्च अदालत पाटनले संगठित तथा सहकारी ठगीको अभियोगमा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित छविलाल जोशी, माया राईको मुद्दामा सहकारी छानबिन समितिको प्रतिवेदन झिकाउन आदेश गरेको छ। न्यायाधीश अर्जुन प्रसाद कोइराला र कवि प्रसाद नेउपानेको इजलासले दिएको सहकारीको रकम अपचलन सम्बन्धी संसदीय समितिले तयार पारेको प्रतिवेदनको प्रतिलिपि पेश गर्न उच्च सरकारी वकिल कार्यालय पाटनलाई आदेश गरेको छ। लामिछाने हाल नखु कारागारमा छन्। लामिछानेमाथि संगठित रूपमा सहकारीको रकम ठगी गरेको आरोप लागेको छ। लामिछानेले काठमाडौँ जिल्ला अदालतले गरेको धरोटी आदेश विरुद्ध निवेदन दर्ता गरेका थिए। माघ 2 गते जिल्ला अदालत न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन प्रकरणमा 60 लाख रुपियाँ धरोटीसहित छान्ने आदेश दिएको थियो। सो आदेश विरुद्ध लामिछाने उच्च अदालत पाटनमा पुगेका थिए। अदालतले थुन्सेक आदेशमा रहेको अन्य प्रतिवादी प्रदीप लामा, किरण पुरासैनी, वीरबहादुर राणा भाट, शान्ति कुमारी सुवेदी, शिवप्रसाद पौडेल, कल्याण कुमार घिमिरे, राज बराल, रोमन काफले, पुष्पराज पौडेल र कुमार रम्तेल सम्बन्धी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम निवेदन परेको छ वा छैन भन्ने बारे अभिलेख हेरी विवरण पेश गर्न समेत आदेश दिएको जनाइएको छ। त्यस्तै आजदेखि सुरु भएको विधान अधिवेशनमा पुगेका नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सामाजिक सञ्जाल बन्द गरेको प्रति आफ्नै कार्यकर्ताले असन्तुष्टि जनाउँदै नाराबाजीको प्रयास गरेका छन्। नेकपा एमाले आजबाट सुरु गरेको विधान अधिवेशनमा पुगेका केपी शर्मा ओली लगायतका शीर्ष नेताहरू विरुद्ध नाराबाजी गर्दै सामाजिक सञ्जाल बन्द गर्ने निर्णयप्रति फिर्ता हुन आग्रह गरेको छ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन शुक्रबारबाट सुरु भएको छ। ललितपुरको गोदावरीमा दोस्रो विधान अधिवेशनमा एमालेका पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता सहितको विषयले प्रवेश पाउने वा नपाउने, पाए कस्तो बहस होला, बहस भए कस्तो निष्कर्ष निक्लेला भन्ने चासो आम रूपमा बढिराखेको छ। एमालेकै नेतृत्व लिने सार्वजनिक अभिव्यक्ति दिएर राजनीतिमा कमब्याक भएकी उनको पार्टी सदस्यता नै एमाले नवीकरण नगर्ने निर्णय गरिदियो, जसको पार्टीभित्र र बाहिर पक्ष र विपक्षमा बहस भइराखेको छ। गत साउन 5 र 6 मा बसेको केन्द्रीय कमिटिको बैठकले सचिवालय र स्थायी कमिटिको निर्णय अनुसार भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय गरेको थियो। यसप्रति वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज गेवाली सहितका नेताले आपत्ति जनाएका थिए। आफूहरूले मतलाई फरक मतको रूपमा प्रतिवेदन तथा अन्तर्पार्टी निर्देशन अपानीमा नसमेटिएको भन्दै आपत्ति जनाएका उनीहरूले यस विषयलाई दोस्रो महाधिवेशनमा उठाउने बताएका थिए। दोस्रो महाधिवेशन शुक्रबार सुरु हुँदैछ। दोस्रो महाधिवेशनको अघिल्लो दिन बिहिबार बसेको सचिवालय बैठकमा भण्डारीको सदस्यता रोक्न नहुने पक्षमा 6 नेताले कडा आवाज उठाएका छन्। च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा करिब 3 घण्टा चलेको बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे, युवराज गेवाली र उपाध्यक्ष रामबहादुर थापा बादल, सचिव द्वय योगेश भट्टराई र गोकर्ण विष्टले भण्डारीको पक्षमा उभिएर उनलाई राजनीतिमा आउन रोक्न नहुने बताएका छन्। विधान महाधिवेशनको अघिल्लो दिन भण्डारीको पक्षमा बादल, भट्टराई र विष्ट खुलेका हुन्। उनीहरूले भण्डारीलाई एमालेमा फर्कन रोक लगाउन नहुने, यसले विग्रह पैदा गर्ने धारणा व्यक्त गरेका छन्। सचिवालय बैठकको सुरुमै वरिष्ठ उपाध्यक्ष पोखरेलले आफ्नो असहमति भन्दै 3 पाने पत्र वाचन गरेर सुनाएका थिए, जसमा उनले भण्डारीको सदस्यता रोक्ने कदम राजनीतिक पूर्वाग्रहको गम्भीर दृष्टान्तको रूपमा दर्ज हुन सक्ने भन्दै निर्णयमा पुनर्विचार गर्नुपर्ने बताएका थिए। साथै उपाध्यक्ष युवराज गेवालीले केन्द्रीय कमिटी बैठकमा आफूहरूले राखेको लिखित फरक मतबारे छलफल नगराइएको र अन्तर्पार्टी निर्देशन बाह्रको अङ्ग नबनाइएको विषयप्रति आपत्ति जनाएका थिए। उपाध्यक्ष सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता रोक्ने कदम गलत भएको र त्यसैलाई लिएर अध्यक्ष केपी शर्मा ओलीले पार्टी पंक्ति विभाजित गरिरहेको आरोप लगाएका हुन्। उपाध्यक्ष बादलले राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्कन मिल्ने नमिल्ने भनेर संविधानले प्रश्न नभनेको भन्दै एमालेको निर्णय अरूलाई लागू नहुने बताएका छन्। सचिव योगेश भट्टराईले पनि पूर्व राष्ट्रपति भण्डारीको सदस्यता र पार्टीमा फर्कन नमिल्ने विषयलाई लिएर तल तल ध्रुवीकरण बढाउन नहुने बताएका थिए। भण्डारीको पक्ष सहितका नेताहरूले धारणा राखेको सुनेपछि अध्यक्ष केपी ओलीले आफ्नो पुरानो अडान दोहोऱ्याउँदै भण्डारी पार्टी सदस्यता नवीकरण नगर्ने पार्टीको निर्णय परिवर्तन नहुने बताएका थिए। अब आफूहरूको एजेन्डा आइतबारसम्म चल्ने दोस्रो महाधिवेशन विधान अधिवेशनमा उठाउने भण्डारी पक्षधर नेताको तयारी छ। भण्डारी पक्षमा वकालत गर्दै आएका केन्द्रीय सदस्य कर्ण थापा सहितका नेताले पनि विधान अधिवेशनमा भण्डारीको पार्टी सदस्यता खारेज गर्ने निर्णय विरुद्ध आवाज उठाउने तयारी गरेका छन्। यस्तै उता महिला सुरक्षा दबाव समूहले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले डाक्टर लेखजङ थापालाई रूपन्देही 3 नम्बर क्षेत्रमा हुन लागेको उपनिर्वाचनमा उम्मेद्वार लागिएको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। समूहले बिहिबार विज्ञप्ति जारी गर्दै डाक्टर थापामाथि कानुनी रूपमा पहिलो श्रीमती हुँदाहुँदै दोस्रो विवाह गरेको भन्दै सार्वजनिक रूपमै कानुनी र नैतिक प्रश्न उब्जिएकाले यस्तो व्यक्तिलाई उम्मेद्वार बनाउन महिला अधिकारप्रति राजनीतिक संवेदनहीनताको ज्वलन्त नमुना भएको जनाएको छ। समूहको अध्यक्ष इरादा गौतमले हस्ताक्षर गरी सार्वजनिक गरिएको उक्त विज्ञप्तिमा थापाले पहिलो श्रीमती हुँदाहुँदै दोस्रो विवाह गरेको र विवाहको 9 वर्षपछि कान्छी श्रीमतीले नै आफूलाई मानसिक यातना दिने, खान लाउन नदिने र घरबाट निकाला गरेको आरोप लगाउँदै थापा विरुद्ध 2079 पुस 20 गते जिल्ला अदालतमा मुद्दा दायर गरेपछि 2079 माघ 15 गते मिलापत्र मार्फत सम्बन्ध विच्छेद गरेको देखिएको उल्लेख गरिएको छ। समूहले जारी गरेको विज्ञप्तिमा डाक्टर थापाले श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेको प्रमाण पनि आफूमाथि लागेको आरोप लागेपछि विवाद साम्य पार्नका लागि पार्टीमा पछि मात्रै सार्वजनिक गरेको उल्लेख गरिएको छ। यति गम्भीर विवाद हुँदाहुँदै पार्टीले उहाँलाई उम्मेद्वार बनाउनु महिला अधिकारप्रति राजनीतिक संवेदनहीनताको ज्वलन्त नमुना हो। यो घटनाले महिला अधिकार, सामाजिक मर्यादा र सार्वजनिक पद धारण गर्ने व्यक्तिको नैतिकतामा प्रश्न उठेको हुँदा कुनै पनि राजनीतिक दलले घटनाको ढाकछोप गर्नु महिलामाथिको दोहोरो हिंसा हुन जान्छ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा अगाडि लेखिएको छ, राजसपा जस्तो नयाँ पार्टीले देशमा परिवर्तन ल्याउनु पर्नेमा यस्तो व्यक्तिलाई उम्मेद्वार दिएर सक्षम महिलालाई पछाडि पार्दै के सन्देश दिन खोजेको हो, हाम्रो गम्भीर प्रश्न छ बताइएको छ। दबाव समूहले महिला विरुद्धको घरेलु हिंसा र मानसिक यातनामा राजनीतिक संरक्षण दिने प्रवृत्ति अन्त्यका लागि निर्वाचन आयोग र राष्ट्रिय महिला आयोगले पनि घटनाको नैतिक, कानुनी र लैङ्गिक रूपमा मूल्याङ्कन गर्नुपर्ने र सार्वजनिक पदमा रहन योग्य व्यक्तिका लागि नैतिक आचरणको मापदण्ड कडाइका साथ लागू गर्न आग्रह गरेको छ। बहुविवाहको मुद्दा लागेको र हिंसा पीडित व्यक्तिलाई कुनै हालतमा उम्मेद्वार चयन गर्नु हुँदैन। यस्तो मान्छेले जित्यो भने पनि संसदमा गएर कस्तो कानुन बनाउँछ, यो महिला सुरक्षा दबाव समूहको प्रश्न हो, विज्ञप्तिमा उल्लेख गरिएको छ। पछिल्लो समय उनको बहुविवाहको हिसाब लिएर विभिन्न टीका टिप्पणी भइरहेका थिए भने साम्य हुने बेलामा फेरि पनि अर्को षड्यन्त्रको तानाबाना बुन्न थालिएको राजसभाका नेता कार्यकर्ताहरूको भनाइ रहेको छ। उनलाई उम्मेद्वार हुन नदिन विभिन्न प्रपञ्चहरू रचिरहेको भन्दै असन्तुष्टि व्यक्त गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टी अध्यक्ष माधव कुमार नेपाल सहित पार्टीमा चोटपटक लगाएर गएको आरोप लगाएका छन्। चोट लगाएर गए पनि कार्यकर्ता पंक्तिले त्यसलाई जोगाएर बचाएको ओलीको भनाइ छ। उनीहरूले केही चोटपटक लगाए तर कार्यकर्ता पंक्तिले बडो सजगताका साथ पार्टी जोगायो, बचायो र कार्यकर्ता र नेतालाई धन्यवाद भन्न चाहन्छु। नेतृत्वप्रति सुदृढ विश्वास देखाउनु भयो। पार्टीको विधान अधिवेशनलाई सम्बोधन गर्दै केपी ओलीले भने, बेला बेला त्यस बेला पार्टीप्रतिको निष्ठा महिला दिदीबहिनीहरूले पार्टी जोगाउनु भयो, पुरुषको पनि योगदान छ तर महिलाहरूको अत्याधिक छ। उनले पार्टीमा रहेका केही नेतालाई कुहिराको काग जस्तो भएको टिप्पणी पनि गरेका छन्। मुर्दुममा भनिएका नेता कुहिरोको काग भए नेताहरू कतिपय कहाँ कहाँ पुगे तर कार्यकर्ता त्यसरी बहकेनन्। उनले भने, कार्यकर्ताले यो पार्टी बचाएर ल्याउनु भयो, तपाईहरूको आत्मविश्वास देखेर मलाई आँट आएको छ, तपाईहरू पार्टी हाँक्न सक्छु, मलाई गर्व लाग्छ, मलाई केही भए पनि तपाईहरूले पार्टीलाई हाँक्नुहुन्छ भन्ने आत्मविश्वास ममा पलाएको छ। पार्टीभित्र अहिले अनुशासन कम हुँदै गएको उनको भनाइरहेको छ। अहिले पार्टीभित्र अलिकति अनुशासन कम हुँदै गएको छ, सक्रियतामा आत्मविश्वासमा अलिकति कमी हुँदै गएको छ, उनले बताएका छन्। यस्तै प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताको विषयलाई अनावश्यक ढंगले उचालिएको टिप्पणी गर्नुभएको छ। ललितपुरको गोदावरीमा आजदेखि सुरु भएको एमालेको विधान अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले भण्डारीको सदस्यता यो अधिवेशनसँग सम्बन्धित नभएकाले छलफल हुने नसक्ने बताउनु भएको छ। उहाँले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यताको विषयमा कमिटिगत छलफलको विषय भएकाले त्यही अनुसार छलफल हुने बताउनु भएको छ। पार्टीमा कतिपय कुराहरू अनावश्यक ढंगबाट अगाडि बढाउन खोजिएको भन्दै अध्यक्ष ओलीले त्यसलाई विधान अधिवेशनको छलफलको विषय भन्न नसकिने उल्लेख गर्नुभयो। विधान महाधिवेशनमा विधानसँग सम्बन्धित विषयमा मात्र छलफल केन्द्रित हुने पनि उहाँको भनाइ छ। महाधिवेशनमा अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन, उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेलले विधान संशोधन प्रस्ताव र महासचिव शङ्कर पोखरेलले सांगठनिक प्रतिवेदन पेश गर्नुहुनेछ। महाधिवेशनमा 2026 प्रतिनिधि र आयोजकको हैसियतमा 315 जना गरी कुल 2341 जना सहभागिता रहने जनाइएको छ।